नमस्कार, Coca Cola Real Magic presents नेपालखबर विश्वकप विशेष सपोर्टेड बाई करेन्ट नुडल्स र एनएमबी। हामी तेस्रो दिनमा छौँ आज र गैरातीको खेलसँगै विश्वकप, फिफा विश्वकप 2026 को तिनैवटा आयोजक देशले उद्घाटन समारोह गरेका छन्। भव्य रूपमा तिनै देशमा उद्घाटन भएको छ र गैराती भएको खेलमा क्यानाडाले बोस्निया एन्ड हर्जगोभिनालाई 1-1 को बराबरी गर्दै अङ्क बाँडेको छ र भव्य रूपमा उद्घाटन गरेको छ। र आज बिहान भएको खेलमा अमेरिकाले पाराग्वेमाथि 4-1 को शानदार जित हात पारेको छ। र आज बिहान भएको खेलमा जारी विश्वकपको हाई स्कोरिङ म्याच हो र पहिलो खेलमा नै आत्मघाती गोलसँगै अमेरिकाले अग्रता बनाएको थियो। र गैरातीको खेल र आज राति र भोलि बिहान हुने खेलको समीक्षासहित कार्यक्रम प्रस्तुता म लक्ष्मी र हामीसँग हुनुहुन्छ विश्लेषकको रूपमा सविता राणा मगर उपस्थित भइसकेका छौँ। यहाँलाई नेपाल खबर विश्वकप विशेषमा स्वागत छ।
Thank you दिदी।
अब गैरातीको खेलबाट नै सुरु गरौँ हामी। क्यानाडाले घरेलु टिमले होइन पहिलो चाहिँ एउटा ड्र खेलेको छ समूह चरणको खेलमा, बाँकी दुईवटा आयोजक देशले चाहिँ जित हात पारेका छन्। सो पहिलो खेललाई चाहिँ कसरी हेर्नु भएको छ?
फर्स्ट म्याच चाहिँ मैले सोचेको थिएँ एकदमै क्यानाडा जित्छ होला जस्तो लागिरहेको थियो, बट बोस्नियाले चाहिँ फर्स्टमै गोल गर्नुभयो। अनि त्यसमा चाहिँ यस्तो हुन्छ, जति स्ट्रङ टिमलाई फर्स्टमा, स्ट्रङ टिम न विक टिम जसले फर्स्टमा गोल गर्नुभयो एकदमै इजी हुन्छ, किनकि एकदम लस भइसकेपछि चाहिँ त्यो मेन्टालिटी नै कस्तो अर्कै हुन्छ कि अब फ्रस्ट्रेसन हुन्छ, अब ला कतिखेर गोल हान्ने, कसरी गोल हान्ने, अब टाइममा स्कोर निकाल्नु पऱ्यो भन्ने हुन्छ। तर जसले फर्स्टमा लिड लियो पछि गोल फर्काउन चाहिँ अलिकति गाह्रै हुन्छ भनौँ। तर मैले सोचेको जस्तो चाहिँ भएन, क्यानाडाले जित्छ जस्तो लागिरहेको थियो, बट 1-1 ड्रमै सक्यो।
अब होम ग्राउन्ड होइन, फर्स्ट म्याच अनि त्यो सुरुवातमा नै अनि अब पछि पर्दाखेरि चाहिँ 1-0 डाउन हुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ होम टिमको चाहिँ होइन मेन्टालिटीमा चाहिँ कतिको प्रभाव पर्छ?
त्यो एकदमै पर्छ, किनकि 1-0 लस भनेको एकदमै गाह्रो हुन्छ। फेरि मैले अघि पनि भने फर्काउन एकदमै गाह्रो हुन्छ, त्यही माथि होम ग्राउन्डमा अब एकदम प्रेसर पनि हुन्छ, जित्ने पनि प्रेसर हुन्छ। अब एक त होस्ट टिम होइन, एकदमै गाह्रो भयो होला, तर पनि राम्रै खेल्नुभयो। उहाँहरूको स्कोरिङ चाहिँ नभएको, बट बोस्नियाले चाहिँ डिफेन्सिभ लाइनमा चाहिँ एकदमै राम्रो गर्नुभयो। कति गोल लाइनबाट पनि गोलहरू निकालिरहनु भएको थियो। डिफेन्स राम्रो गर्नुभयो भनौँ। क्यानाडाले चान्सेस नपाएको होइन, तर स्कोर चाहिँ गर्न नसक्यो।
होम ग्राउन्डमा भनेपछि अलिकति कमजोर देखियो, जति चाहिँ अपेक्षा गरेका थिए फ्यानहरूले होइन, होम ग्राउन्डमा चाहिँ अलिकति दबाब बनाउँछ होला भन्ने थियो, तर त्यो चाहिँ हुन सकेन। फेरि अब फर्स्ट म्याच अब सकियो होइन, तिनवटा आयोजक राष्ट्रले उद्घाटन गरेका छन्। आज बिहान भएको खेलमा हाई स्कोरिङ म्याच थियो, 4-1 अमेरिकाले चाहिँ जित हात पार्यो होइन। बिहानको खेललाई चाहिँ अमेरिका र पाराग्वेको खेललाई चाहिँ कसरी समीक्षा गर्नुहुन्छ?
बिहान युएसएको गेम हेर्दा चाहिँ एकदमै बेटर थियो। फर्स्ट हाफमै 3 गोल गरिसक्नु भएको थियो नि त। अब फर्स्ट हाफमै 3 लिड भनेको त त्यो एकदमै बिग बिग स्कोर हो, किनकि फर्स्ट हाफमै 3 गोल भनेको चाहिँ त्यो हो कि। अनि इजी पनि भयो खेल्नलाई, तर पनि राम्रो खेल्नुभयो। सेकेन्ड हाफमा चाहिँ अलिकति स्कोर चान्सेसहरू अझै धेरै पाइरहेको थियो कि, तर पनि स्कोरमा कन्भर्ट चाहिँ गर्न सक्नु भएन। त्यो मैले हेर्दा चाहिँ त्यस्तो देखिरहेको थिएँ, बट ओभरअल राम्रै खेल्नुभयो। अनि त्यो के भन्छ, उनीहरूको फ्लो नै कस्तो अर्कै थियो कि होम ग्राउन्डमा भएर कि के हो त्यो थाहा भएन, तर उनीहरूको फ्लो नै कस्तो अर्कै थियो कि हेर्दा पनि वाउ भन्ने चाहिँ भइरहेको थियो।
अब पाराग्वेको कुरा गर्नु पर्दाखेरि चाहिँ फर्स्ट गोल नै आत्मघाती गोल भयो होइन, त्यो आत्मघाती गोलले गर्दाखेरि चाहिँ 1-0 चाहिँ डाउन हुनु पऱ्यो। त्यतिखेर अब त्यो सुसाइड गोल होइन, अनि फेरि होम ग्राउन्ड छ होइन, विपक्षीको होम ग्राउन्डमा खेल्ने बेलामा चाहिँ कस्तो देख्नुभयो र एज अ प्लेयर चाहिँ होइन कस्तो फिल हुन्छ त्यो बेलामा?
यस्तो अब सुसाइड गोल भनेको अब गर्छु भनेर त गरेको त पक्कै पनि हुँदैन नि त, अब त्यो मिस्टेकली भइजाने कुरा हो। अब त्यो सुसाइड गर्नेलाई चाहिँ अलिकति फिल चाहिँ नराम्रो फिल भयो होला, किनकि अभियसली आफ्नो पोस्टमा आफैले गोल हान्नु त नराम्रै लाग्छ नि त। तर पनि उहाँहरूले बेस्ट दिइरहनु भएको थियो। पछि सेकेन्ड हाफमा स्कोर पनि फर्काउनु भयो, 1 पनि फर्काउनु भयो होइन। उनीहरूले चाहिँ नेभर गिभ अप भने जस्तो गरेर खेलिरहनु भएको थियो कि उनीहरू बेटर थियो, युएसए टिम बेटर थियो, तर त्यही पनि त्योभन्दा चाहिँ हामी पनि के कम भनेर चाहिँ आफ्नो एकदम स्ट्रेन्थ लगाएर चाहिँ खेलिरहनु भएको थियो।
चाहिँ अब 4-1 भनेको चाहिँ एकदम बिग विन हो होइन आयोजक टिमको लागि चाहिँ। र पछि अब गोल स्कोर काउन्ट हुने बेलामा पनि होइन पोइन्ट टेबलमा चाहिँ यसले चाहिँ एकदम राम्रो काम गर्छ होला र पाराग्वेलाई चाहिँ केही गाह्रो हुन सक्छ होइन।
हजुर।
र टप 3 टिम पनि जाँदैछ, त्यो टप 3मा हुनको लागि पनि केही गाह्रो अथवा सङ्घर्षपूर्ण नै देखिन्छ यो टिमको लागि चाहिँ। अब यो त सकिसकेको म्याच भयो होइन। अब आज राति मध्यराति र भोलि बिहान हुने खेलतर्फ लागौँ हामी। आजको मध्यराति हुने खेल चाहिँ कतार र स्विजरल्यान्ड भिड्दैछन् 12:45 बजी।
हजुर।
कस्तो अपेक्षा गर्नुभएको छ कतार र स्विजरल्यान्डको चाहिँ?
दुइटै टिम बेटरै हुनुहुन्छ, किनकि वर्ल्ड कप खेल्ने टिम हो दुवैजना होइन। स्विजरल्यान्ड चाहिँ अलिक बेटर हो जस्तो लाग्छ। अब कतार त भर्खर भर्खरै खेलेको, वर्ल्ड कप भर्खर भर्खर खेल्नु भएको हो नि त।
पहिलाको आयोजक राष्ट्रको पनि हो कतार त।
हजुर।
अब
अनि त्यही भएको कारणले I think Switzerland चाहिँ बेस्ट खेल्नुहुन्छ र अब दुइटै टिमले बेस्ट त दिनुहुन्छ, तर त्यही पनि मलाई चाहिँ लाग्छ स्विजरल्यान्ड चाहिँ बेस्ट होला जस्तो लाग्छ।
समूह बीको म्याच हुँदैछ होइन। अब यो आज बिहान नै अब भएको खेलमा चाहिँ क्यानाडा र बोस्नियाको 1-1 को ड्र भएको छ। अब यो दुईटा टिम चाहिँ अब मध्यराति भिड्दैछन्। अन्य टिमलाई हेर्ने हो भनेदेखि चाहिँ तुलनात्मक रूपमा चाहिँ यो ग्रुप चाहिँ अलिकति कमजोर देखिन्छ र अब टपमा पुग्नको लागि चाहिँ दुवै टिमसँग चाहिँ एउटा खालको चान्स छ होइन।
हजुर।
कसरी हेर्नुहुन्छ अब के चाहिँ होला त नतिजा? किन स्विजरल्यान्ड लगातार वर्ल्ड कप खेलिरहेको टिम हो, कतार चाहिँ गत वर्षको विश्वकप आयोजक टिम हो।
मैले अघि पनि भने, अब फिल्डमा आएपछि कसैले पनि म यस्तो गर्छु है, नराम्रो खेल्छु है भन्ने कसैको पनि हुँदैन। सबैको मेन्टालिटी भनेकै जित्ने भन्ने हुन्छ नि त। अब दुइटै टिमको मेन्टालिटी अब जित्ने नै हुन्छ। अब टिमले दुइटा टिममा अब कस्तो गेम हुन्छ, कस्तो सिनेरियो हुन्छ भन्ने कुरा हो क्या त्यसमा चाहिँ। अब दुइटै टिम अब कस्तो ट्रेनिङ गर्नु भइरहेको छ होइन, अब एकअर्काको म्याच पनि हेर्नुभयो होला, अब रिभ्यू गर्नुभयो होला। अब म्याचभन्दा अगाडि त सब टिमले नै अपोनेन्ट कस्तो छ, अपोनेन्टको प्लेयर कस्तो छ भनेर एनालाइज गरिसकेको हुन्छ। दुइटै टिमबाट चाहिँ दुइटै टिमले नै बेस्ट दिनुहुन्छ होला जस्तो लाग्छ।
अब तुलनात्मक रूपमा हेर्ने हो भने कतारभन्दा स्विजरल्यान्ड चाहिँ अलिकति बलियो देखिन्छ होइन। र दुवै टिमलाई चाहिँ भरेको म्याचबाट चाहिँ टपमा पुग्ने चाहिँ एउटा चान्स छ र दुवै टिम चाहिँ 3 पोइन्टको लागि चाहिँ खेल्छन्, एउटा एडभान्टेज पनि छ भनौँ। अब किन भन्दा यो बिहान हिजो राति भएको खेलमा चाहिँ ड्र भइसकेपछि चाहिँ 3 पोइन्टको लागि चाहिँ यिनीहरू भिड्दैछन्। अब प्रेडिक्ट गर्नु पर्दाखेरि चाहिँ कुन टिमले चाहिँ जित्छ होला जस्तो लाग्छ?
जित चाहिँ स्विजरल्यान्ड जित्नु जस्तो लाग्छ। Switzerland 2 and Qatar 1।
Qatar 1 Switzerland 2। मलाई पनि स्विजरल्यान्ड जित्छ जस्तो लाग्छ, यसको चाहिँ म अनुमान गर्दिनँ, तर स्विजरल्यान्ड चाहिँ अलिकति बलियो देखिन्छ र पछिल्लो खेलहरूलाई हेर्ने हो भने पनि स्विजरल्यान्ड चाहिँ अलिकति लयमा देखिएको छ र कतार चाहिँ त्यही क्लबकै गेमहरू खेलिराख्ने प्लेयरहरूको टिमले चाहिँ भरिएको छ नेसनल टिम चाहिँ। कतार स्विजरल्यान्ड चाहिँ अलिकति एक्सपिरियन्स टिम पनि भयो वर्ल्ड कपमा पनि होइन, त्यही भएर कसरी खेल्ने, त्यो प्रेसर कसरी ह्यान्डल गर्ने भन्ने चाहिँ स्विजरल्यान्डको टिमसँग जित्छ होला जस्तो लाग्छ।
हजुर।
लेट चाहिँ भरे चाहिँ के हुन्छ। अब भोलि बिहान 3:45 बजे हुने अब ब्राजिल र मोरक्कोको यो खेललाई चाहिँ अलिकति विश्लेषण गरौँ, कस्तो हुन्छ होला जस्तो लाग्छ ग्रुप सीको यो म्याच चाहिँ?
यो चाहिँ एकदमै वाच टु म्याच हुने हुन्छ अब, किनकि दुइटै स्ट्रङ टिम हुन्छ, बेस्ट टिम हुनुहुन्छ। अनि ब्राजिलले त वर्ल्ड कप पनि कतिचोटि जितिसक्नुभयो।
त्यही।
मोरक्को पनि I think world cup जित्ने दावेदारै होला जस्तो लाग्छ मलाई चाहिँ। सबैजनाले यो म्याचलाई पर्खिरहनु भएको होला जस्तो लाग्छ मलाई चाहिँ, जो कि अब ब्राजिलको फ्यानहरू पनि धेरै हुनुहुन्छ नि त, नेपालमा पनि धेरै हुनुहुन्छ। यो म्याच चाहिँ खत्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब दुइटै म्याच दुइटै टिम एकदमै बलियो टिम हुनुहुन्छ, त्यही भएर म नि हेर्नलाई अलिक आतुर छु भनौँ।
बलियो टिमहरू छ। मलाई नि यो भोलि बिहान हुने खेलमा चाहिँ हेर्न लायक गेम चाहिँ यो दुइटा हो जस्तो लाग्छ। वर्ल्ड कपमा चाहिँ सेकेन्ड टाइम चाहिँ यिनीहरू चाहिँ भेट भएका टिम, भेट्न लागेका टिम हुन् र योभन्दा अगाडि पनि यिनीहरू ग्रुप स्टेजमा नै दुईवटा टिम चाहिँ भेट भएका थिए र यो पटक पनि ग्रुप स्टेजमा नै भेट हुँदैछन्।
हजुर।
ब्राजिल 5 पटकको च्याम्पियन टिम हो, मोरक्को गत संस्करणको सेमिफाइनलिस्ट टिम हो। र यो दुईवटा टिमलाई हेर्ने हो भनेदेखि चाहिँ ब्राजिलको मात्रै अलिकति विश्लेषण गरौँ होइन, किनभने 5 पटकको च्याम्पियन हो र यो पटक 2002 पछि चाहिँ उपाधि जित्न सकेको छैन। के लाग्छ यो पटक चाहिँ सेमिफाइनलसम्म पुग्छ होला, किनभने पहिला क्वार्टर फाइनलबाटै बाहिरको टिम थियो?
यस्तो अब फर्स्ट गेम हेरौँ अनि त्यसपछि चाहिँ केही भन्न सकिन्छ होला, तर पनि बेस्ट टिम हो। अब स्टार स्टार प्लेयरहरू हुनुहुन्छ ब्राजिलमा, उनीहरूलाई केही प्रेसर पनि होला अब, किनकि 2002बाट वर्ल्ड कप जित्नु भएको छैन नि त, अलिकति प्रेसरै हुन्छ होला, उनीहरूलाई जित्नै पर्ने प्रेसर हुन्छ। ब्राजिल चाहिँ गुड टिम हो जस्तो लाग्छ मलाई चाहिँ। मोरक्को पनि बेस्ट छ, बट ब्राजिललाई चाहिँ एकदमै दबाब छ जस्तो लाग्छ जित्नको लागि चाहिँ, 3 पोइन्टको लागि भनौँ।
अब क्यासेमिरो, भिनिसियस होइन, राफिना जस्ता स्टार प्लेयरहरूले भरिएको छ ब्राजिल, तर पनि उपाधि चाहिँ जित्न सकिराखेको छैन यो टिमले चाहिँ। र उपाधिको लागि चाहिँ अहिले एकदम भोकाइराखेको भनौँ न टिम हो यो चाहिँ, र यो पटक चाहिँ उपाधि जित्नुपर्छ भन्ने नै छ।
अच्छा।
र पछिल्लो समय जति पनि स्टार प्लेयरहरू छन्, यङ प्लेयरहरू छन्, सबैजना लयमा छन्। क्लब फुटबलमा पनि उत्कृष्ट प्रदर्शन गरिराखेका छन् यो ब्राजिलको टिमको प्लेयरहरूले। सो राम्रो खेल्छन् होला जस्तो लाग्छ मलाई पनि। अब ब्राजिलको कुरा गरिराख्दाखेरि चाहिँ हामी अब रोनाल्डोको कुरा चाहिँ हामीले फेरि बिर्सन सक्दैनौँ हामीले होइन, किन भन्दा एउटा लिगेसी बोकेको टिम हो यो रोनाल्डो। केही समयमा चाहिँ ब्राजिलले चाहिँ उपाधि जितेको थियो र त्यसपछि यो 2002 पछि चाहिँ उपाधि जित्न नसक्दाखेरि चाहिँ अहिलेको यो जेनेरेसनमा चाहिँ एक खालको एउटा प्रेसर पनि छ टिममा चाहिँ उपाधिको लागि चाहिँ। अब अलिकति नेपाली टिमसँग चाहिँ ब्राजिललाई रिलेट गर्ने हो भने पनि होइन, साफ च्याम्पियनसिपको हामी फाइनलिस्ट टिम हो, हामी 6 पटक चाहिँ हामी उपविजेता भइसकेका छौँ होइन।
हजुर।
लगातार उपाधि सामु नजिक पुग्ने अनि त्यसपछि बाहिरिने पीडा कस्तो हुन्छ होला?
त्यो एकदम हार्डेस्ट मोमेन्ट भन्छ नि, त्यस्तै हुन्छ कि। अब 6चोटि फाइनल पुगेको टिम अब फेरि अहिले 2026मा आएर नपुग्दा चाहिँ एकदमै गाह्रो भयो। अब म बाहिर बसेर हेर्नेलाई पनि एकदमै गाह्रो भयो भन्दाखेरि झन् अब खेल्ने मेरो टिममेट्सलाई त कस्तो भयो होला भन्ने चाहिँ म फिल गर्न सक्छु अहिले। त्यो एकदमै गाह्रो हुन्छ भनौँ। अब आफ्नो बेस्ट दिँदा दिँदा पनि अब कहिलेकाहीँ केही मिल्दैन नि त, अनि त्यो आफ्नो बेस्ट दिँदा दिँदा पनि त्यो रिजल्ट नआउँदा, विन गर्न नसक्दा चाहिँ एकदमै गाह्रो हुन्छ।
अब अहिलेको टिममा चाहिँ हामी नेमारलाई पनि हामीले अब ब्राजिल भन्ने बित्तिकै नेमारलाई पनि हाम्रो दिमागमा चाहिँ आइहाल्ने होइन। ब्राजिलको फ्यान फलोइङ एकदम राम्रो छ, धेरैजनाले चाहिँ अब ब्राजिलले चाहिँ उपाधि जितेको चाहिँ हेर्न चाहनुहुन्छ होइन, र जर्सीमा चाहिँ एउटा छैटौँ तारा चाहिँ थपिएको चाहिँ हेर्नु पाए हुन्थ्यो भन्ने एउटा ड्रिम छ। नेमारलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ, कस्तो खेलाडीको रूपमा चाहिँ तपाईँले हेर्नुहुन्छ?
He is so skillful. मलाई उहाँको स्किल्सहरू एकदमै मनपर्छ। उहाँको जुन त्यो स्किल्स छ त्यो अहिलेसम्म मैले पनि गर्न सकेको छुइनँ, किनकि उहाँको यस्तो कस्तो बेस्टै हुन्छ कि हेर्दाखेरि चाहिँ। बट उहाँको जुन त्यो इन्जोर छ, इन्जुरीले गर्दा चाहिँ उहाँलाई एकदमै गाह्रो परिरहेको छ। अब कति कुराहरू लकमा नि भर पर्ने कुरा हो। अब उहाँको लक छैन, अब इन्जोर प्रायः इन्जोर हुनुहुन्छ नि त, त्यही भएर नि गाह्रो भइरहेको छ उहाँलाई। जति उहाँले खेल्नुपर्ने हो उहाँले त्यो खेल्नु पाउनु भएको छैन, उहाँको त्यो कला देखाउन सक्नु भएको छैन। त्यो हुँदा चाहिँ तर मलाई उहाँ बेस्टै लाग्छ अहिले पनि।
र एउटा चोट र नेमार चाहिँ एउटै एउटै जस्तो सुनिन थालेको छ आजभोलि होइन।
हजुर हजुर
मैले पनि जहिलेबाट चाहिँ नेमारलाई चाहिँ फलो गर्न थालेँ होइन, चोट चाहिँ आइरहेको हुन्छ कि कहिले पनि फुल फिट भएर चाहिँ ग्राउन्डमा चाहिँ मैले देख्न पाएको छैन होइन।
हजुर हजुर
अलिअलि फिट भएर ग्राउन्डमा आएपछि फेरि इन्जोर्ड भइहाल्ने, अनि मान्छेहरूले ट्रोल पनि गर्थे नि त, अब ग्राउन्डमा अलिकति लड्यो भने पनि ला नाटक गर्यो भनेर भन्थ्यो नि त। तर पनि अब यो पटक पनि टिममा पर्नु भएको छ। अब कलअप हुने बेलामा कोचले चाहिँ आफ्नो नाम अनाउन्स गर्ने बेलामा चाहिँ पुरै त्यो इमोसनल भएर रोइराख्नु भएको भिडियो पनि एकदम धेरै भाइरल भएको थियो उहाँको होइन। यो पटक पनि स्टार्टिङ सायद आज बेलुकाको म्याच खेल्नुहुन्न, मोरक्को विरुद्धको म्याच चाहिँ उहाँले गुमाउनु हुन्छ जस्तो लाग्छ। कति धेरै न्युजहरू पनि इन्टरनेसनल मिडियामा आइरहेको छ कि सायद ग्रुप स्टेजको म्याच चाहिँ सबै मिस गर्नुहुन्छ भन्ने छ। होप सो छिटो चाहिँ रिकभरी भएर चाहिँ ग्राउन्डमा चाहिँ त्यो नेमारको त्यो जादु चाहिँ हामीले हेर्न पाऊँ र I wish ब्राजिलले चाहिँ ट्रफी पनि जितोस् भन्ने।
हजुर, त्यो पनि पक्कै पनि।
किन सायद यो लास्ट वर्ल्ड कप होला नेमारको, यसपछि चाहिँ वर्ल्ड कप चाहिँ खेल्नुहुन्न होला।
हजुर
अब कोचको अलिकति कुरा गरौँ, कार्लो एन्सेलोटी जो चाहिँ एकदम हाइएस्ट पेड कोच हुनुहुन्छ होइन, कस्तो लाग्छ एज अ कोच चाहिँ तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ उहाँलाई चाहिँ प्लेयरको हिसाबले चाहिँ होइन, कस्तो कोच लाग्छ उहाँ?
हजुर। अब एज अ कोच चाहिँ कोच एकदमै इमोसनल एट्याच हुनुपर्छ जस्तो लाग्छ प्लेयरहरूसँग पनि।
एकदम
अनि उहाँले जुन नेमारको नेम अनाउन्स गर्नुभयो नि, त्यतिखेर चाहिँ ओ वाउ भन्ने चाहिँ एकदमै फिल भएको थियो। उहाँप्रति चाहिँ अझै अझै राम्रो नजर गयो भनौँ, हजुर, रेस्पेक्ट गऱ्यो भने।
जो रेस्पेक्ट बढेर आयो।
यस्तो कोचहरू चाहिँ कस्तो हुन्छ भने मैले देख्दाखेरि चाहिँ एकदमै फ्रेन्डली, प्लेयरसँग चाहिँ एकदमै फ्रेन्डली हुनुपर्छ जस्तो लाग्छ, किनकि जति फ्रेन्डली भयो उति नै प्लेयरहरूलाई बुझ्दै जाने हो होइन। कोचको पनि कति हातहरू हुन्छ कि को प्लेयरलाई कसरी खेलाउने, अब त्यो को प्लेयरमा कति चाहिँ को प्लेयरमा कति चाहिँ
प्लेयरलाई चाहिँ कसरी खेलाउने भन्ने चाहिँ एउटा कोचमा चाहिँ थाहा हुन्छ, हातमा हुन्छ होइन। एउटा नराम्रो प्लेयरलाई कसैको नजरमा चाहिँ त्यो प्लेयर चाहिँ राम्रो छैन भने पनि सही कोचको, राम्रो कोचको हातमा पऱ्यो भनेदेखि चाहिँ स्टार प्लेयर हुनसक्छ होइन।
हजुर हजुर।
कोचको कुरा गरिराख्दाखेरि चाहिँ सवितालाई चाहिँ होइन, कोच भन्ने बित्तिकै चाहिँ दिमागमा चाहिँ कसलाई सम्झाउनुहुन्छ?
रिसेन्टली चाहिँ फर्स्टमा चाहिँ मलाई वाफमा चान्स दिनुभएको थियो राजेन्द्र प्रोजी। म उहाँलाई पनि एकदमै रेस्पेक्ट गर्छु, किनकि मलाई त्यो बेला चान्स दिनुभयो कि म चाहिँ त्यो चान्सको एकदम पर्खाइमा थिएँ भनौँ न, किनकि मलाई एकदम धेरै चान्स चाहिरहेको थियो, मलाई देखाउनु पनि थियो नि त। अब जहिले सब्सटिट्युटमा बस्ने, अब हाफ पछि छिर्ने, लास्ट लास्ट मिनटमा छिर्ने हुँदा चाहिँ यसो अब कसैले भन्नुहुन्छ खेल्ने प्लेयरले यति मिनट पनि मा नि देखाउँछ भन्ने चाहिँ हुन्छ, तर त्यो अब किनकि टाइम एकदमै पछि छिरेपछि एकदमै टाइम त्यो टिममा एडजस्ट गर्नलाई गाह्रो हुन्छ होइन। अब त्यहाँ टिमको टेम्पोसँग हामीलाई भिज्नलाई एकदमै गाह्रो हुन्छ कि अब खेलिरहेको हुन्छ, उनीहरू तात्तिरहेको हुन्छ, त्यो टेम्पोमा भिज्न चाहिँ अलिकति गाह्रै हुन्छ। त्यो बेला चाहिँ मलाई चान्स दिनुभयो, त्यहाँबाट चाहिँ मलाई सबैले चिन्नुभयो, त्यसको लागि चाहिँ म एकदमै थ्याङ्कफुल छु सरदेखि चाहिँ। अनि त्यसपछि रिसेन्टली अहिले चाहिँ हाम्रो प्याट्रिक हुनुहुन्थ्यो नि त, अनि is so good क्या भन्नुहुन्छ नि, लाइक फादर जस्तो हुनुहुन्थ्यो कि उहाँ चाहिँ। कस्तो भने उहाँले चाहिँ कस्तो हुन्छ नि प्लेयरको मेन्टालिटी के ठ्याक्कै बुझिदिनुहुन्थ्यो कि आज यो प्लेयरले गर्नु सक्दैन है, खेल्नु सक्दैन है भन्ने चाहिँ उहाँले कस्तो मजाले बुझ्नुहुन्थ्यो। म आफै सक्ड हुन्थेँ कि त्यो देखेर चाहिँ। अनि उहाँले चाहिँ मलाई एकदम एप्रिसिएट गर्नुहुन्थ्यो मेरो गेमदेखि लिएर। कमी कमजोरी त हुन्छ नै सबै प्लेयरमा, अनि मलाई पनि तिम्रो यस्तो छ है भनेर एकदमै गाइड गर्नुहुन्थ्यो। प्लेयरहरूलाई पनि सबैलाई एकदमै फादर जसरी, आफ्नो बुवा जसरी माया गर्नुहुन्थ्यो क्या। अब उहाँ त अब हाम्रो बुवाहरूकै एजकै हो नि त, अनि उहाँ चाहिँ बेस्टै हुनुहुन्थ्यो भनौँ। उज्बेकिस्तानमा त्यो हार्दा पनि कस्तो मजाले आएर हामीलाई हुन्छ नि, अब हामी त इमोसनल भइरहेको थियौँ नि त त्यतिखेर, त्यहाँ आएर कस्तो मजाले चियरअप गर्नुभयो कि hey you play well, like यस्तो यस्तो शब्दहरू भन्दै हुनुहुन्थ्यो। अनि उहाँको ट्रेनिङदेखि लिएर मलाई चाहिँ एकदमै एप्रिसिएट गर्नुभयो। I think सबैलाई उहाँले चाहिँ इक्वलै गर्नुहुन्थ्यो कि त्यो बिहेभहरू हुन्छ नि, सबैलाई इक्वल गर्नुहुन्थ्यो। अनि उहाँको त्यो टेक्निकल हुन्छ नि, त्यो ट्याक्टिक्स कस्तो अर्कै हुन्थ्यो कि हामीलाई सानो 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 कुरा पनि एकदमै कस्तो मजाले भन्नुहुन्थ्यो कि मैले चाहिँ फर्स्ट टाइमै त्यस्तो कोच देखेँ कि भन्नाले अब अरूलाई कस्तो लाग्छ त्यो मलाई थाहा भएन, तर मैले देखेको कुरा, मैले भोगेको कुरा चाहिँ भनेको it's best. अहिले पनि म इन्जर हुँदा पनि उहाँले मलाई सम्झिरहनुहुन्छ अरे भनेर सुनेको थिएँ। उहाँको लागि चाहिँ उहाँले चाहिँ मलाई एकदमै राम्रो भन्नुहुन्थ्यो, तिमी यस्तो छौ, तिमी बेस्ट हौ भनेर एकदमै एप्रिसिएट पनि गर्नुहुन्थ्यो मलाई। मलाईदेखि लिएर सबैलाई नै भनौँ न, उहाँहरूले सबै म्यानेज गर्नुहुन्थ्यो कि के खाने के लाउने भनेर हुन्छ, यो खाँदा यो हुन्छ है भनेर चाहिँ एकदम त्यो टाइम टेबल ठ्याक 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 हुन्थ्यो क्या। त्यो रेस्ट टाइम पनि ठिक्क हुन्थ्यो, खेल्ने टाइम पनि ठिक्क हुन्थ्यो। अनि त्यसपछि आएर अब रिकभरीको कुराहरू त अब त्यो भन्नै पर्दैन, अब उहाँहरूले नै भन्नुहुन्थ्यो रिकभरी टाइम यस्तो यस्तो भनेर। त्यो माथि अनि उहाँसँग चाहिँ जुन जतिसम्म नि जर्नी थियो भनौँ हाम्रो, त्यहाँ चाहिँ मेरो लागि चाहिँ बेस्टै थियो भनौँ। अब त्यो लास्ट उज्बेकिस्तानको लास्ट नाइट चाहिँ भनेको राति चाहिँ गेम थियो होइन, अनि त्यसकै अब 12 PM पछि त एएम हुन्छ, अर्को दिन हुन्छ नि त। अनि त्यतिखेर चाहिँ मेरो बर्थडे थियो कि, ठ्याक्कै बर्थडे थियो। अनि मलाई चाहिँ एकदमै त्यतिखेर चाहिँ एकदमै इमोसनल भएको थियो कि म सोचेको थिएँ अब त्यसो राम्रो खेल्यो नि त हामीहरूले, अनि जे भने जितेर आउँछौँ होला, अनि जितेर आएपछि मेरो बर्थडे पनि छ, सेलिब्रेट गर्नुपर्छ भन्ने चाहिँ भएको थियो, तर त्यो हुन सकेन। त्यही पनि बर्थडे विस गर्नुभयो अनि हाम्रो चक्लेट दिनुभएको थियो कि, त्यसलाई के चोकोपाई थियो, तर उहाँको भाग चाहिँ मलाई दिनुभएको थियो कि त्यतिखेर। अनि मैले राखेको थिएँ। अनि त्यो अनि लिफ्टमा माथि रुम जाने बेला मेरो त्यो चक्लेट चाहिँ त्यो लिफ्टबाट तल झरेको, त्यतिखेर चाहिँ कति नराम्रो लागिरहेको थियो, ला दिनुभएको भनेर कति नराम्रो लागेको थियो। अनि लास्ट त्यही थियो भनौँ, तर उहाँले चाहिँ हामीलाई म फर्केर आउँछु भनेर चाहिँ भन्नुभएको थियो, तर आउनु भएन। त्यो चाहिँ एकदमै स्याड लाग्यो मलाई चाहिँ। अनि त्यही भनौँ, अनि त्यो चाहिँ बेस्ट मेमोरिज थियो अहिलेसम्म चाहिँ जस्तो लाग्छ।
उहाँ चाहिँ एउटा कोच मात्रै होइन, एउटा फादर फिगर हुनुहुन्थ्यो होइन। प्लेयरहरूलाई चाहिँ प्लेयर हो भनेर ग्राउन्डमा मात्रै ध्यान नदिकन चाहिँ ग्राउन्डभन्दा बाहिर पनि आफ्नै छोरीहरू जस्तो गरेर ट्रिट गर्नुहुन्थ्यो, जसले चाहिँ तपाईँहरूलाई चाहिँ अझै क्लोज हुनुको लागि पनि सजिलो भयो र त्यो एक खालको त्यो एट्याचमेन्टले चाहिँ ग्राउन्डमा पर्फर्मेन्स गर्नु पनि अझै धेरै इनर्जी चाहिँ दिइरहेको
हजुर। हजुर हजुर। जति कोचसँग भन्नाले भाइब्स मिल्ने हुन्छ नि, अब जति कोचले सपोर्ट गर्ने त्यो हुँदा चाहिँ त्यो पर्फर्मेन्स पनि आफै राम्रो हुने क्या। अब कस्तो हुन्छ भने प्लेयरलाई चाहिँ त्यो कराएर भन्दा नि अलिकति सम्झाएर हुन्छ नि, अनि मायाले, हाम्रो वुमेन्समा चाहिँ त्यस्तो हुन्छ कि प्रायः, अनि मायाले भन्यो भने चाहिँ ल है गर्नुपर्छ है भन्ने हुन्छ। अनि त्यो कराएर यताउता भन्यो भने चाहिँ ला मलाई करायो अनि मैले गर्नु सक्दिनँ, मैले यस्तो ला बिगारेँ भन्ने हुन्छ कि। तर प्लेयरलाई चाहिँ वुमेन्सलाई चाहिँ अलिकति मायाले नै गर्नुपर्छ जस्तो त्यो ट्रिट चाहिँ।
मैले सुनेको चाहिँ नेपालको भनौँ न, नेपालकै अहिलेको उसमा चाहिँ केटाहरूको बोइज टिमलाई सम्हाल्नुभन्दा चाहिँ गर्ल्स टिमलाई सम्हाल्न चाहिँ अलिकति गाह्रो छ भनेर पनि कोचहरूले भनेको सुन्थेँ कि मैले चाहिँ। किनभने उहाँहरू भन्नुहुन्थ्यो कि केटाहरूलाई त जे भने नि गाली गरे पनि हुन्छ, जसरी गाली गरे पनि हुन्छ होइन, मुखै छोडे पनि त्यस्तो केही फरक पर्दैन, केटीहरूलाई मुख छोड्न पनि मिल्दैन, अलिकति के भनेर गाली गऱ्यो भने रुन थाल्छ भनेर भन्नुहुन्थ्यो कि। साँच्चै हो?
यस्तो केटीहरू कति इमोसनल अलिकति विकै हुन्छ भनौँ, अब मतलब अब सबैजना विक हुन्छ भन्ने पनि हुँदैन, तर प्राय प्राय चाहिँ सबै अलिकति सानो मनै हुन्छ छोरी मान्छेको भने जस्तो हो कि। अब त्यही रुन चाहिँ त्यो थाहा भएन, तर पनि चाहिँ अलिकति विकै हुन्छ र मायाले भन्यो भने चाहिँ गर्छु है, गर्नुपर्छ है भन्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब एकचोटि फेरि ब्याक टु ब्राजिल र मोरक्कोको गेममा जाउँ होइन। ब्राजिल पहिला क्वार्टर फाइनलबाट बाहिरिएको थियो, मोरक्कोले चाहिँ पोर्चुगललाई चाहिँ 1-0ले हराएर चाहिँ सेमी फाइनलमा गएको थियो। पोर्चुगल तपाईँको आफ्नै टिम पनि भयो होइन, आफ्नो रोल मोडल रोनाल्डो भएको टिम पनि भयो।
हजुर
त्यतिखेरको यो चाहिँ मोरक्कोको सेलिब्रेसन थियो, किन भन्दा फर्स्ट टाइम चाहिँ सेमी फाइनलमा पुगेको थियो होइन, त्यो खुसी।
हजुर
अनि त्यहाँमाथि उहाँहरूको फ्यामिलीहरू पनि आउनु भएको थियो कि मम्मीहरू आएर जो कस्तो इमोसनल सिन थियो कि 2022को चाहिँ।
हजुर।
यो पटक चाहिँ रिजल्ट चाहिँ के हुन्छ जस्तो लाग्छ
अब त्यो त कसरी भन्नु र रिजल्ट के हुन्छ भन्ने कुरा होइन, तर पनि प्रेडिक्ट गर्दा चाहिँ बेस्टै, सबैजना बेस्टै हुनुहुन्छ।
प्रेडिक्ट गर्दाखेरि?
अब पहिला म्याच हेरौँ अनि त्यसपछि चाहिँ केही भन्न सकिन्छ कि भनौँ।
प्रेडिक्ट चाहिँ
प्रेडिक्ट चाहिँ मोरक्को जित्छ।
जित्छ? स्योर? होप सो। मलाई चाहिँ ड्र भइदियो हुन्थ्यो अथवा ब्राजिलले जितेको हुन्थ्यो चाहिँ छ मलाई चाहिँ। तर पनि दुइटा एकदम राम्रो बलियो टिम हो।
दुइटा एकदमै बेस्ट छ। म पनि कन्फ्युज, I'm also confuse.
group Stage यो ग्रुपमा पनि एकदम बलियो टिमहरू हो दुईवटा टिमहरू चाहिँ।
हजुर
र अर्को राउन्डमा जाने बेलामा पनि यो ग्रुपबाट चाहिँ दुईवटा टिम चाहिँ जान्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अब भरेको पर्फर्मेन्स हेरौँ कस्तो खेल्छ।
तर एकदमै चाहिँ टफ हुन्छ जस्तो लाग्छ मलाई।
दुवै टिममा।
दुइटै टिम बेस्ट हुनुहुन्छ, त्यही माथि स्टार स्टार प्लेयर हुनुहुन्छ ब्राजिलमा नि। अनि ब्राजिलमा मनपर्ने मलाई भिनिसियस पनि एकदम मनपर्छ उहाँको गेम। अब म त मेरै उहाँ पनि लेफ्ट विङ्गर राइट विङ्गर प्रायः स्विच गरेर हुनुहुन्छ, म पनि त्यही खेल्ने भएर होला मलाई चाहिँ भिनिसियस एकदमै मनपर्छ। केही रिसेन्टली चाहिँ अलिकति उहाँको पर्फर्मेन्स चाहिँ अलिक त्यस्तो राम्रो छैन, तर पनि वर्ल्ड कपमा चाहिँ राम्रो गर्नुहुन्छ भन्ने आश गरिरहेको छु। किनकि अब मलाई त भिनिसियस मनपर्छ है भन्दाखेरि पनि के भन्छ कोही कोहीले केही साथीहरू के भन्नुहुन्छ भने ह्या भिनिसियस त्यस्तो गेम हेरेको छ अहिले कस्तो भएको छ भन्नुहुन्छ कि। अब अनि मलाई त राम्रो लाग्छ नि त, अब अहिले जेसो भने नि म चाहिँ भन्छु अनि के भयो त, अनि कहिले सधैँ दिन त कहाँ एउटै गेम हुन्छ त हो कि भन्नु न, कहिले काहीँ के भइरहेको हुन्छ, कहिले अप एन्ड डाउन त अभियसली सबैको भइरहेको हुन्छ। अनि म उहाँको पनि त्यस्तै लाग्छ, तर मलाई चाहिँ भिनिसियसमा मनपर्छ।
वर्ल्ड कपमा चाहिँ उहाँको जादु चाहिँ
हजुर हेर्न पाऊँ अनि ए सविताले भनेको ठिक रहेछ है भन्ने चाहिँ सुन्न पाऊँ।
भिनिसियसको फ्यान चाहिँ बढुन् भन्ने चाहिँ हो।
अँ अँ
ठिक छ, यो म्याच चाहिँ भयो, भरे चाहिँ कस्तो पर्फर्मेन्स चाहिँ, तर जसले फर्स्टमा गोल गर्छ उसलाई चाहिँ अलिक सहज हुन्छ जस्तो लाग्छ मलाई, एडभान्टेज चाहिँ मिल्छ होला जस्तो लाग्छ।
अँ एकदमै हजुर एकदमै।
अब हामी नेक्स्ट म्याचमा चाहिँ आउँ। अब भोलि बिहान आउँदैछ, 6:45मा सुरु हुँदैछ हाइटी र स्कटल्यान्ड। दुवै टिम लामो समयपछि वर्ल्ड कपमा चाहिँ कमब्याक गरेको टिमहरू हो र उनीहरूको पर्फर्मेन्स चाहिँ वर्ल्ड कपमा कस्तो हुन्छ भनेर चाहिँ सहजै अनुमान लगाउन सक्ने अवस्था चाहिँ छैन जस्तो लाग्छ मलाई पनि। तपाईँलाई चाहिँ के लाग्छ, कस्तो हुन्छ होला यो म्याच चाहिँ?
अब लङ टाइमपछि वर्ल्ड कपमा खेल्न आउनु भएको छ, अभियसली केही न केही इम्प्रुभ गरेरै होइन आउनुभयो होला जस्तो लाग्छ। अनि धेरै टाइममा आउँदाखेरि चाहिँ कति धेरै कुरा सिक्न पनि पाइन्छ जस्तो लाग्छ। अनि धेरै समयपछि आउँदा चाहिँ अलिकति नर्भसनेस चाहिँ पक्कै पनि हुन्छ होला प्लेयरहरूमा भनौँ, अब वर्ल्ड कप जस्तो कुरा हो नि त। तर पनि आफ्नो बेस्ट आफ्नो जति सक्दो चाहिँ दिनुहुन्छ जस्तो लाग्छ दुइटै टिमले।
Haiti second time world cup खेल्न लागेको टिम हो। योभन्दा अगाडि चाहिँ 1974मा चाहिँ फर्स्ट टाइम वर्ल्ड कप खेलेको थियो र उसको फर्स्ट पनि त्यही भयो र लास्ट पनि त्यही भयो भनौँ होइन, एकचोटि मात्र। त्यसपछि अहिले चाहिँ कमब्याक गरेको टिम हो। अहिले सायद वर्ल्ड कपकै हिस्ट्रीलाई हेर्ने हो भनेदेखि चाहिँ अहिले पहिलाको भन्दा चाहिँ अहिले चाहिँ सुधारिएको पर्फर्मेन्स चाहिँ गर्छ होला, तर त्यो बेलाको प्लेयर अहिलेको प्लेयर धेरै चेन्ज भइसकेको हिसाबले चाहिँ कस्तो गर्छ ग्राउन्डमा भन्ने एउटा एक खालको त्यो शङ्का त गर्ने ठाउँ चाहिँ थुप्रै छ होइन, किन भन्दा लङ टाइम भयो वर्ल्ड कपमा चाहिँ। स्कटल्यान्डको पनि त्यस्तै छ, लामो समयपछि कमब्याक गरेको छ स्कटल्यान्डले चाहिँ। 1998मा चाहिँ स्कटल्यान्डले फर्स्ट टाइम वर्ल्ड कप खेलेको थियो। त्यसपछि दुवै टिमले चाहिँ त्यस्तो राम्रो पर्फर्मेन्स गर्न सकेका छैनन् र जस्तो फुटबलमा हेर्ने हो भने पनि यो दुइटाको चाहिँ फुटबलमा चाहिँ त्यति धेरै चर्चा भएको टिम जस्तो चाहिँ देखिँदैन होइन। एज प्लेयर चाहिँ तपाईँले चाहिँ टिमलाई चाहिँ यसो सोच्ने बेलामा चाहिँ कस्तो पर्फर्मेन्स गर्छ होला जस्तो लाग्छ र के सुन्नुभएको थियो टिमको बारेमा चाहिँ?
यो हाइटी के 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 भन्ने चाहिँ एकदमै मैले सुनेकै थिइनँ जस्तो लाग्यो, म फर्स्ट टाइम सुनिरहेको छु। स्कटल्यान्डको चाहिँ गेम चाहिँ I don't know होइन, तर नाम चाहिँ सुनेको थिएँ भनौँ, नाम चाहिँ सुनेको थिएँ। तर पनि अब फिल्डमा आएपछि चाहिँ सबैले आफूले जति दिन्छौँ आफ्नो बेस्टै दिउँ भन्ने हुन्छ। अब त्यही माथि फुटबल जस्तो कुरा त्यो एकदमै अलिअलि इमोसनल पनि जोडेको हुन्छ जस्तो लाग्छ प्लेयरसँग। फिल्ड भनेको यस्तो कुरा हो कि त्यो फिल्डमा आएपछि चाहिँ अर्कै खालको एनर्जी आउँछ कि, अब त्यो कसरी भन्नु थियो मलाई नै आउँदैन, बट त्यो अर्कै खालको एनर्जी चाहिँ हुन्छ क्या, किनकि त्यो फिल्डै कस्तो हामी प्लेयरको लागि चाहिँ लाइक घर हो जस्तो फिल हुन्छ कि हामीलाई चाहिँ।
जस्तो हामीले दर्शकहरूलाई पनि स्टेडियममै गएर गेम हेर्दा र टेलिभिजनबाट हेर्दाखेरि छुट्टै फिल हुन्छ होइन, प्लेयरहरूलाई पनि त्यही हुन्छ होला, बाहिर ट्रेनिङ गर्ने बेलामा बाहिर र यो ग्राउन्डमा पुगिसकेपछि चाहिँ आज म्याच छ, आज म्याच डे हो भन्ने बेलामा चाहिँ त्यो बिहानैबाट छुट्टै फिल हुन्छ होला।
हजुर हजुर हजुर। अब बिहानैबाट भन्दा नि त्योभन्दा अघिल्लो दिनबाटै हुन्छ, ए भोलि चाहिँ हाम्रो म्याच छ है भन्ने हुन्छ। अब म्याचभन्दा अगाडि त अभियसली म्याच ग्राउन्डमा त हामी जान्छौँ नै, गएर त्यहाँ के I mean ग्राउन्ड कस्तो छ होइन। अब हामीले ग्राउन्डको त्यो झार हेर्छौँ फर्स्टमा होइन, कस्तो छ। अब त्यो झार पनि कुनै दह्रो मतलब साह्रो साह्रो हुन्छ कि हार्डवाला हुन्छ, अब कुनै स्मुथवाला हुन्छ। अनि हामी त्यहाँ गएर एनालाइज गर्छौँ। अनि त्यहाँबाट फर्स्टमा ट्रेनिङ हुन्छ नि त म्याचभन्दा अगाडि अघिल्लो दिनमा, त्यतिखेर चाहिँ अनि त्यहाँनिर हामीले एनालाइज गर्ने टाइम पाउँछौँ। अनि त्यहाँबाट त्यहाँ चाहिँ ट्रेनिङ गर्दाखेरि चाहिँ के ट्रेनिङ गर्दाखेरि चाहिँ त्यहाँनिर अब त्यहाँ कसरी कतिको पेसमा फाल्दा होइन बल कसरी जान्छ अनि हामी त्यो एनालाइज पुरै गरिसकेको हुन्छौँ। अब त्यहाँबाट त्यसको हामी लेन्थ हेर्छौँ, त्यहाँबाट कर्नर किक कति टाढा छ त्यो हेर्छौँ, त्यो सबै हामीले एनालाइज गर्छौँ के। अब टिममेटसँग कुरा हुन्छ, ए यो यस्तो छ है, तैँले भोलि यस्तो गर्नुपर्छ है भन्ने चाहिँ हुन्छ। त्यही भएर ग्राउन्ड चाहिँ हाम्रो लागि चाहिँ एकदमै होम हो भनौँ न। अच्छा।
हो र लङ टाइमपछि चाहिँ अब विश्व मञ्चमा फर्कने बेलामा चाहिँ पक्कै प्रेसर त हुन्छ नै, अपर्च्युनिटी पनि दुइटा टिमसँग छ होला जस्तो लाग्छ।
हुन्छ नि। हजुर
किन भन्दा ब्राजिल र मोरक्को जस्तो बलियो टिम भएको ग्रुपमा चाहिँ छ होइन।
हजुर,
टप 3 भएर नेक्स्ट राउन्डमा जानको लागि पनि यो म्याच चाहिँ इम्पोर्टेन्ट छ दुवैको लागि र 3 पोइन्टको लागि चाहिँ हुने भएको कारणले गर्दाखेरि पनि लेट्स चाहिँ के हुन्छ प्रेडिक्ट गर्दाखेरि चाहिँ स्कोर चाहिँ कसको उसमा जान्छ होला जस्तो लाग्छ?
इम्पोर्टेन्ट छ। हजुर। स्कटल्यान्ड जित्छ जस्तो लाग्छ। स्कटल्यान्ड 2 अब 1।
यो स्कोर प्रेडिक्ट चाहिँ 2-1 चाहिँ एकदम सजिलो हुन्छ जस्तो लाग्छ हो स्कोर प्रेडिक्ट गर्नु चाहिँ।
अब यस्तो मैले म्याच जस्तो प्रायः हेरेको छुइनँ, तर स्कटल्यान्ड I mean नाम सुनिरहेको भएर चाहिँ I think स्कटल्यान्डले जित्छ होला जस्तो लाग्यो, त्यही भएर 2-1 भनेको।
ठिक छ, मलाई नि स्कटल्यान्डले जित्छ जस्तो लाग्छ। हाइटी हार्छ हुन्छ, गोल गर्नु पनि सक्दैन होला जस्तो लाग्छ मलाई चाहिँ, अलिकति गाह्रो हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। तर पनि केही
म्याच हो, फुटबल हो, जे नै हुनसक्छ।
प्रेडिक्ट गर्न सकिँदैन, तर पनि अलिकति हेर्ने भने केही एनालाइसिसहरू हेर्दाखेरि चाहिँ राम्रै टिम छ अहिले चाहिँ, राम्रो पर्फर्मेन्स भइरहेको छ भन्ने हुन्छ। तर पनि तुलनात्मक रूपमा चाहिँ स्कटल्यान्ड चाहिँ बलियो देखिएको छ। चाहिँ भोलि बिहान चाहिँ कस्तो पर्फर्मेन्स गर्छ दुइटा टिमले। अब भोलिको लास्ट म्याचको चाहिँ हामी चर्चा गरौँ। अब भोलि बिहान 9:45 बजे ग्रुप डीको म्याच हुँदैछ, अस्ट्रेलिया र टर्की। आज बिहान अमेरिका र पाराग्वेको म्याच भएको थियो, 4-1 को जित चाहिँ हात पारेको थियो होइन।
हजुर।
अब यो दुइटा टिमसँग चाहिँ 3 पोइन्ट जोड्ने एउटा अवसर छ। अस्ट्रेलिया र टर्की, टर्की कसरी हेर्नु भएको छ दुइटा टिमलाई चाहिँ?
अब मैले कसरी भन्छ कि, तर उनी वर्ल्ड कप भनेको यो के भन्नु, अब वर्ल्डकै बेस्ट भएर त वर्ल्ड कप खेल्ने हो नि, त्यही भएर चाहिँ the Australia अझै टर्की भएर चाहिँ अस्ट्रेलिया अझै बेटर छ जस्तो लाग्छ फुटबलमा चाहिँ, किनकि अस्ट्रेलिया चाहिँ नाम चलेको कन्ट्री हो नि त। नेपालीलाई झन् अस्ट्रेलिया भनेपछि त त्यो के भन्नु त्यो पनि भइहाल्छ। अनि टर्कीको चाहिँ मैले त्यस्तो साह्रो चाहिँ म्याच चाहिँ एनालाइज चाहिँ गरेको छुइनँ, बट अस्ट्रेलिया चाहिँ राम्रो जस्तो लाग्छ टर्की हेरिकन चाहिँ।
टर्कीले लास्ट टाइम 2002मा चाहिँ वर्ल्ड कप खेलेको थियो, त्यसपछि चाहिँ खेलेन, त्यतिखेर चाहिँ थर्ड भएको थियो।
हजुर
2002मा चाहिँ टर्कीले वर्ल्ड कप खेलेको थियो, त्यतिखेर तेस्रो भएको थियो र अहिले 24 वर्षपछि चाहिँ फेरि वर्ल्ड कपमा चाहिँ कमब्याक गरेको छ टर्की।
हजुर
अस्ट्रेलिया चाहिँ कतार विश्वकपमा चाहिँ अन्तिम 16सम्म पुगेको थियो, त्यहाँभन्दा अघि बढ्न सकेन। त्यसैले तुलनात्मक रूपमा हेर्ने हो भनेदेखि टर्कीभन्दा अस्ट्रेलिया त बलियो नै देखिन्छ।
हजुर
तर पनि पछिल्लो गेमलाई हेर्नु भने हाम्रो वर्ल्ड कपको हिस्ट्री मात्रै खोजेर भएन, फेरि पछिल्लो समयको पर्फर्मेन्स पनि हेर्नु पऱ्यो होइन।
हजुर
पर्फर्मेन्स हेर्ने बेलामा चाहिँ अस्ट्रेलिया अलिकति सेट टिम छ होइन, त्यही भएर राम्रो खेल्छ होला।
हजुर।
तर टर्की पनि मिडफिल्ड र डिफेन्सिभमा चाहिँ एकदम राम्रो छ भन्ने छ। अब
यस्तो हुन्छ म्याचमा, अब अभियसली अस्ट्रेलिया राम्रो छ भनेपछि चाहिँ अब टर्कीलाई डिफेन्स गर्न चाहिँ एकदम गाह्रो हुन्छ जस्तो लाग्छ। अब डिफेन्स गाह्रो पनि हुन्छ, तर डिफेन्स गर्नलाई एकदम एनर्जी पनि चाहिन्छ कि फुटबलमा चाहिँ, त्यतिकै टफनेस चाहिन्छ, त्यतिकै फिजिकली फिट चाहिन्छ। फुटबल चाहिँ यस्तो हो कि एकदम त्यसमा चाहिँ धेरै एनर्जी लाग्छ, धेरै प्रकारको हुन्छ नि, अब मेन्टालिटीदेखि लिएर फिजिकलीदेखि लिएर आफ्नो एनर्जीदेखि लिएर होइन, आफ्नो सबै नै फिटै हुनुपर्छ कि फुटबल खेल्ने बेला चाहिँ। अनि त्यो हेरेर चाहिँ फेरि अस्ट्रेलियालाई चाहिँ गोल गर्न नदिएर होइन, टर्कीले चाहिँ राम्रो डिफेन्स गर्यो भने चाहिँ अभियसली टर्की चाहिँ ओहो राम्रो रहेछ है, डिफेन्सिभ चाहिँ राम्रो गर्यो है भन्ने चाहिँ त्यो फ्यान्सहरूको उयसमा आउँछ कि। अब गेम त जित्ला नजित्ला आफ्नो ठाउँमा छ, तर आफ्नो बेस्ट दिएको थियो, 100 दिएको थियो है भन्ने चाहिँ त्यो चाहिँ फ्यान्सहरूमा हुन्छ भनिन्छ नि। अब नेपालीले हामी भन्छ नि त, यो गेम चाहिँ जित्दैन मन चाहिँ जित्छ भनेर भन्छ नि, त्यस्तै अब गेम चाहिँ नजिते पनि मन चाहिँ जित्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब के भन्छ अरे, आक्रमणमा पनि अलिकति राम्रो छ भन्ने छ टर्की चाहिँ होइन, त्यही भएर अस्ट्रेलियाको डिफेन्सिभ लाइनमा चाहिँ के गाह्रो हुनसक्छ कि भन्ने छ, किनभने सुरुवातबाट नै प्रेडिक्ट गर्ने बेलामा चाहिँ सुरुवातबाट नै टर्कीले चाहिँ अलिकति दबाब बनाउन खोज्छ कि भन्ने छ।
हजुर।
तर अस्ट्रेलिया पनि त्यति कमजोर टिम त छैन, सहजै रिजल्ट चाहिँ दिँदैन होला। र फर्स्ट म्याच खेल्दैछन् दुवैजना अब वर्ल्ड कपमा,
यस्तो अब टर्की अब अभियसली आफूभन्दा राम्रो टिम छ भने चाहिँ हामीले काम गर्ने भनेकै फर्स्टमा डिफेन्स गर्ने हो, त्यसपछि काउन्टर अट्याकमा जाने हो। अब त्यसमा अब अस्ट्रेलियाले ट्रान्जेक्सनमा कसरी कतिको काम गर्न सक्छ भन्नेमा पनि त्यो भर पर्छ, किनकि अब अभियसली राम्रो टिम भएपछि त सबैजना चढिरहेको हुन्छ नि त। अब चढिरहेको बेला एक्कासी काउन्टर अट्याक गर्दा चाहिँ कतिको स्ट्यामिना चाहिन्छ अब डिफेन्सहरू, डिफेन्स मिडफिल्ड होइन, अब दुइटा वाइड डिफेन्स त अगाडि नै गइरहन्छ नि त। अब चाहिँ राम्रो टिम भएपछि त प्रायः सबै अगाडि नै जाने हो कि। अनि त्यतिखेर चाहिँ ट्रान्जेक्सनमा कस्तो काम गरेको छ होइन, कतिको एनर्जी छ, कतिको स्ट्यामिना छ, त्यसमा ट्रेनिङमा कतिको काम गर्नुभएको छ, अब काउन्टर अट्याकमा टर्कीले कसरी काम गर्नुभएको छ, अब त्यो काउन्टर अट्याकमा चाहिँ गाह्रै हुन्छ भनौँ, त्यसको लागि चाहिँ एकदम धेरै स्ट्यामिना चाहिन्छ।
एउटा सेट पिससँग खेल्दाखेरि चाहिँ मेन्टालिटी पनि त्यही अनुसार बनाएर चाहिँ ग्राउन्डमा चाहिँ जानुपर्छ भन्ने।
हजुर हजुर,
स्कोर अनुमान गर्दा, प्रेडिक्ट गर्दाखेरि चाहिँ कसरी जित्छ, कति स्कोर हुन्छ होला?
अस्ट्रेलिया जित्छ जस्तो लाग्छ। अब गाह्रो त गाह्रै हुन्छ होला। अब 1 अस्ट्रेलिया एन्ड टर्की 0। प्रेडिक्सन त मिलिहाल्यो त्यही पनि।
अस्ट्रेलियाले चाहिँ जित्छ भन्ने लाग्छ। अस्ट्रेलिया फेरि फुटबल चाहिँ हाम्रो क्षेत्रमा आएर खेल्छ अस्ट्रेलियाले, अरू सबै काम चाहिँ उसले युरोपको लागि गरिरहेको छ, तर फुटबल चाहिँ उसले यो क्षेत्रबाट आएर खेल्ने भएको हुनाले हिसाबले पनि अलिकति हामीले चाहिँ ल है हाम्रो साइड हो है, यो चाहिँ हाम्रो एरिया हो भन्ने चाहिँ त्यो फिल चाहिँ हामीमा आउँछ।
हजुर
त्यही भएर सपोर्ट पनि हाम्रो अस्ट्रेलियाले नै जान्छ होला जस्तो लाग्छ, किनभने हाम्रो क्षेत्रले जितेको, यो चाहिँ हाम्रोबाट गएको भन्ने हुन्छ नि त, त्यो हिसाबले चाहिँ त्यो हुन्छ होला जस्तो लाग्छ।
हजुर हजुर।
यो भोलिको खेलको प्रेडिक्ट भयो। हामी आजको बसाइलाई चाहिँ अब यही सक्दैछौँ।
Thank you. अब म्याच हेरौँ, फर्स्टमा म्याच हेरौँ। भने ब्राजिल र मोरक्कोको म्याच हेर्न चाहिँ एकदमै आतुर छु, निन्द्रा मारी मारी भए नि हेर्छु त्यो चाहिँ। म्याचपछि अब के हुन्छ त्यसपछि कुरा गरौँ न।
So thank you. उहाँ हुनुहुन्थ्यो सविता राणा मगर, उहाँसँग गएर हामीले कुराकानी गऱ्यौँ। Coca Cola Real Magic presents नेपाल खबर विश्वकप विशेष, सपोर्टेड बाई करेन्ट नुडल्स र एनएमबी। र आजको बसाइलाई हामी बिट मार्दैछौँ। भोलि हामी खेलको फेरि नयाँ प्रेडिक्सन र आजको खेलको समीक्षालाई रिभ्यू र प्रिभ्यूको साथमा हामी भोलि उपस्थित हुने नै छौँ। आजको लागि कार्यक्रम प्रस्तुता म लक्ष्मी पनि बिदा हुन्छु। नमस्कार।